दर्शकवृन्द नमस्कार। एकाएक आयो निकै ठुलो खुसीको खबर। दर्शकवृन्द, अनलाइन भोटिङमा मन्त्री चयन हुँदै को होला स्वास्थ्य मन्त्री? कुलमान घिसिङ ऊर्जा मन्त्री बन्ने पक्का पक्की। दर्शकवृन्द, नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले आज पदभार ग्रहण गर्ने, जो हुन् जेनजीका नेतृत्वकर्ता, आउनु यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, आज देशभर राष्ट्रिय बाल दिवस मनाइँदै आगजनी, तोडफोड र लुटपाटपछि सिंहदरबारलाई पुनः लयमा फर्काइँदै जेनजी आन्दोलनको आगोमा नेताहरू अलिसान निवासबाट डेरा खोज्दै ठुला नेता को को परे त, आउनु यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, राष्ट्रिय सभा, प्रदेश सभा र स्थानीय सरकार पनि विघटन हुनुपर्ने माग प्रभु शाहको, देउबा ओली प्रचण्ड सहितका नेतालाई सन्यास लिन सुझाव। दर्शकवृन्द, एक हप्ताभित्र भ्रष्टाचारीको सम्पत्ति राष्ट्रियकरण गर्न गोपाल हमालको माग, भन्छन् जेलमै कोच्नु पर्छ। दर्शकवृन्द, महानगरका विद्यालय आजदेखि खुल्ने, कक्षा सञ्चालन भने भोलिबाट। थपियो महँगीको भार, एक साता यता खानेतेलको भावमा नै लिटरमा 10 रुपियाँ महँगियो। र समय अनुसार पार्टी रूपान्तरणको लागि अभियान थालौँ, सुदन किराँतीको भनाई। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। जेनजी युवाहरूले प्रधानमन्त्री सुशीला कार्कीलाई जस्तै मन्त्रीहरू पनि डिस्कोर्ड जस्ता सामाजिक प्लेटफर्मको प्रयोग गरी खुला र पारदर्शी मतदानबाट छान्ने भएका छन्। यो प्रक्रिया मन्त्रीका लागि योग्य उम्मेदवारहरूको नाम सर्वसाधारणबाटै प्रस्ताव गरिनेछ। यसरी आएका नामहरूलाई उनीहरूले पृष्ठभूमि, विज्ञता र राजनीतिक संलग्नताका आधारमा जाँच गरिनेछ। जेनजीको मापदण्ड अनुसार उम्मेदवारहरू कुनै पनि पार्टीसँग आबद्ध नभएको, उच्च छवि भएको र जनताको समस्या समाधान गर्न सक्ने हुनुपर्छ। जेनजी आन्दोलनका अगुवा सुदन गुरुङका अनुसार यी मापदण्ड पूरा गर्न उम्मेदवारहरूलाई अनलाइन भोटिङका लागि प्रस्ताव गरिनेछ। भोटिङमा सबैभन्दा बढी मत पाउने व्यक्ति नै सम्बन्धित मन्त्रालयको जिम्मेवारी पाउनेछ। दर्शकवृन्द, यो प्रक्रियामा यदि स्वास्थ्य मन्त्रीका लागि 5 जना उम्मेदवारहरू छनौट भयो भने तीमध्ये जसले सबैभन्दा बढी भोट पाउँछन् उनी स्वास्थ्य मन्त्री बन्नेछन्। नयाँ सरकारमा मन्त्री बन्ने सम्भावित व्यक्तिको सूचीमा केही परिचित नामहरू पनि चर्चामा आएका छन्। दर्शकवृन्द, स्वास्थ्यमा विभिन्न व्यक्तिहरूको नाम अहिले चर्चामा आइरहेको छ। चर्चामा आएका नामहरू Doctor Sandok Ruit, Doctor Arjun Karki, Doctor Jagdish Prasad Agrawal, Doctor Govind KC, Doctor Bhagwan Koirala, Doctor Bhola Rijal लगायत रहेका छन्। तर जेनजी युवाहरूको स्वास्थ्यमा चिकित्सा तथा जनस्वास्थ्य क्षेत्रमा काम गरिरहेका तर युवा उमेरका सक्षम व्यक्तिलाई मन्त्री बनाउन चाहिरहेका छन्। दर्शकवृन्द, उनीहरूले मन्त्रीका लागि कुनै पनि राजनीतिक दलमा नलागेका, 50 वर्षभन्दा कम उमेर भएको, स्वास्थ्य क्षेत्रको विषयमा बुझेका र काम गर्न सक्ने आँट भएका व्यक्तिहरू खोजी गरेका छन्। दर्शकवृन्द, हालै मात्र शपथ लिएकी प्रधानमन्त्री सुशीला कार्कीले जेनजी युवाहरूको भावना अनुसार नै मन्त्री परिषद गठन गर्ने र उनीहरूलाई निराशा नबनाउने प्रतिबद्धता जनाएकी छिन्। कार्कीले जेनजी प्रतिनिधिहरूसँग छलफलमा भनिन्, युवाहरूले देश चलाउने गरी म देश बनाउँछु। उनले मन्त्रीपरिषद गठनपछि मात्र पदभार ग्रहण गर्ने योजना बनाएकी छिन्। यसअघि उनले आन्दोलनका घाइतेहरूलाई भेटेर उनीहरूको कुरा सुन्नुको साथै आन्दोलनमा क्षति भएको महाराजगञ्ज प्रहरी वृत्तको निरीक्षण पनि गरिसकेकी छन्। दर्शकवृन्द, नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीको क्याबिनेटमा नेपाल विद्युत प्राधिकरणका पूर्व प्रमुख निरीक्षक तथा उज्यालो नेपालका नायक कुलमान घिसिङ पनि समेटिने भएका छन्। लोडसेडिङ अन्त्य गरेर वाहवाही कमाएका घिसिङ मन्त्री बन्ने भएको भित्री खबर आएको छ। भने स्रोतका अनुसार कुलमानले मन्त्री नियुक्ति गरी शपथ खुवाउने पनि तयारी रहेको छ। दर्शकवृन्द, अन्तरिम सरकारको नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले आज पदभार गर्ने हुनुभएको छ। प्रधानमन्त्री कार्कीले आज बिहान 11 बजे सिंहदरबार पदभार ग्रहण गर्ने प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय स्रोतले जनाएको छ। गृह मन्त्रालय नयाँ भवन प्रधानमन्त्री कार्यालय सञ्चालन गर्ने गरी पदभार ग्रहणको तयारी भएको छ। प्रधानमन्त्री सरकारी निवास बालुवाटार पनि आन्दोलनको क्रममा क्षति पुगेपछि प्रधानमन्त्री कार्की आफ्नै निजी निवासमा बसिरहेकी छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजीको प्रदर्शन तयारीबारे एकाध बाहेक प्राय अनभिज्ञ थिए। त्यसतर्फ अगाध आस्था राख्ने बाहेक अरूले छिपछिपे जानकारी मात्र पाएका थिए। राज्यको बलियो अनुसन्धान विभागले पनि फितलो अनुसन्धान गरेकाले सरकारले पनि भदौ 23को विरोध प्रदर्शनलाई नजरअन्दाज गर्यो, तर नतिजा नसोचेको भयो।
दर्शकवृन्द, भदौ 23मा जेनजीको प्रदर्शनमा राज्य पक्षबाट चरम दमन भयो, धेरै जनधनको क्षति भयो। त्यसको बदलास्वरूप जेनजीले 24 गते प्रतिशोध विद्रोह गरे। राजनीतिक उथलपुथल हुने गरी भएको विद्रोहपछि क्रमशः यसका नेतृत्वकर्ताहरू खुलासा हुन थाल्यो। सरकार गठन लागि जङ्गी अड्डा शीतल निवास भएको वार्ता संवादमा होस् वा यसबीचमा रणनीति बनाउने सिलसिलामा होस्, अर्थात् प्रधानमन्त्री चयनपछि खुसियाली साटासाट गर्ने क्रममा एउटा अपरिचित अनुहार एकाएक दृश्य प्रकट भयो। उनी हुन् सुदन गुरुङ। जेनजीको आन्दोलनलाई नेतृत्व गरेका उनी भने जेनजी भने थिएनन्। जेनजी भनेर 28 वर्ष उमेर समूहकालाई चिनिन्छ, तर उनी हुन् 35 वर्षका। सामाजिक सञ्जाल सार्वजनिक भएको उनको नागरिकतामा उनको जन्ममिति 2047 साल लेखिएको छ। नागरिकताको प्रतिलिपिमा जन्मस्थान गोर्खाको चुम्नुबुरी गाउँपालिका 3 सिर्दिवास रहेको लेखिएको छ। स्थानीयवासी इष्टमित्र आफन्तजनका अनुसार उनको जन्म काठमाडौँमा भएको हो। जेनजीले औपचारिक रूपमा कसैलाई पनि अभियानको समय तोकेको छैन, तर सामाजिक सञ्जाल टेलिभिजनहरूमा उनको क्रियाकलाप अगाडि देखिने गरेको छ। उनको आवाज निर्णायक बन्ने गरेको छ। सुशीला कार्की प्रधानमन्त्री बनेपछि उनको पाउमा साष्टाङ्ग दण्डवत गरेको तस्बिर तथा भिडियो त सबैको ध्यान खिचेको नै छ। दर्शकवृन्द, उनको पुर्खौली थलो साबिक सिर्दिवास गाविस नाक्चे थो। उनका बुबा दिलबहादुर गुरुङलाई गाउँघरमा इष्टमित्र आफन्तजनले ग्याल्बो भनेर सम्बोधन गर्छन्। उनका 3 श्रीमतीमध्ये माइली श्रीमतीबाट सुदनको जन्म भएको हो। दर्शकवृन्द, चितवनको मेघौलीमा उनको प्रारम्भिक स्कुल जीवन बित्यो। उनी 10-12 वर्षको हुँदा बाबा र आमाको सम्बन्ध विच्छेद भयो। त्यसपछि उनी मामा घरमा हजुरबुवा हजुरआमाको संरक्षण काठमाडौँ हुर्किए, बढे, पढे। काठमाडौँमा जन्मे, चितवनमा बाल्यकाल बिताए पनि उनको जन्मस्थान गोर्खा भनेरै चिनिन्छ। चुम्नुबी 3को बुद्ध मावि मतदान केन्द्रमा उनको मतदान नामावली छ, तर अहिलेसम्म मतदान गर्न उनी गाउँ नआएको स्थानीयवासीको भनाइरहेको छ। उनी हाम्रो आफन्त हुन्, तर सानैदेखि देखेको मान्छे होइनन्। चुम्नुबी गाउँपालिका निवर्तमान उपाध्यक्ष कुमारी गुरुङ भन्छन्। नागरिकता मतदाता परिचय पत्र चाहिँ यहीँको छ। उनका दाइ नाता पर्ने सुमन गुरुङ चितवनमा बाल्यकालसँगै बिताएको, तर धेरै वर्षदेखि भेटघाट नभएको बताएका छन्। ए लेभल पढेपछि उनी साथीभाइसँग सङ्गत नै रमाए। सङ्गीतमय क्लब डिस्को जाने पनि बानी बसालिसकेका थिए। उनले डिजेको काम सुरु गरे। डिजेमा स्थापित भएका उनले ठमेलमा ओएमजी क्लब सञ्चालन गरे। क्लबबाट उनको आर्थिक स्थिति राम्रै बन्यो। व्यावसायिक करियरमा क्रममा 2072 सालको भूकम्पपछि सुदन सामाजिक सेवातिर मोडिए। विशेष गरी राहत र उद्धारमा उनको खटाइले चर्चा पायो। त्यसपछि उनले हामी नेपाल नामक सामाजिक संस्था स्थापना गरेका हुन्, जसमा 1600 भन्दा बढी सदस्य जोडिएका छन्। सेवा भावले खुलेको यसमा देश विदेशी कम्पनीहरूबाट अनुदान प्राप्त हुने गरेको छ। रात्रिकालीन व्यवसायबाट समाजसेवामा मोडिएका सुदनले भूकम्प पीडितहरूलाई सहयोग गरेर प्रशंसासँगै राम्रो ख्याति कमाए। यसपछि रात्रिकालीन व्यवसायमा फर्किएनन्, बरु real estate, adventure, water sport बिजनेसतर्फ लाग्यो। बिजनेसको कुरा भूकम्प बेला, कोभिडका बेला स्वयंसेवा गरेर एउटा तहमा चिनेको उनले सबैभन्दा धेरै चर्चा अहिले कमाएका छन्। देशभरका विशेष गरी गोर्खाली युवाहरूले उनको तस्बिर र भिडियो सामाजिक सञ्जाल साझा गर्दै उनको मनज्ञ तारिफ गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। धनगढी उपमहानगरपालिका मेयर गोपाल हमालले भट्टराईको सम्पत्ति राष्ट्रियकरण गरेर जेल हाल्न माग गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा भिडियो सन्देश पोस्ट गर्दै हमालले नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीसँगै भ्रष्टाचार गर्नेको सम्पत्ति एक हप्ताभित्र राष्ट्रियकरण गरेर भ्रष्टाचारले जेल हाल्न माग गरेका छन्। त्यस्तै उनले जेनजी आन्दोलन क्रममा शहादत प्राप्त गरेकाहरू र घाइतेहरू विवरण यकिन गरी सार्वजनिक गर्न पनि माग गरेका छन्। सँगै उनले प्रधानमन्त्री कार्कीलाई सफलताको शुभकामना समेत दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलन चर्किँदै गएपछि पूर्व प्रधानमन्त्री, पूर्व मन्त्रीदेखि सांसदसम्म घर जलेका छन्। आन्दोलनकारीले निशाना बनाएपछि वर्षौँदेखि आलिसान महलमा बस्दै आएका नेताहरू अहिले घरबारविहीन बनेका छन्। आन्दोलन हिंसात्मक बन्दै गएपछि नेताहरू सेनाको ब्यारेकभित्र ज्यान जोगाउन सफल भए पनि अहिले उनीहरू राजधानी डेरा खोज्न धाइरहेका छन्। तर सचिवालयले खोजे पनि उपयुक्त घर पाउन धौधौ परेको छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीदेखि पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र झलनाथ खनालसम्मका घर जलेका छन्। दर्शकवृन्द, यस्तै पूर्व मन्त्रीहरू प्रकाश मान सिंह, नारायण काजी श्रेष्ठ, अग्निप्रसाद सापकोटा, कृष्णबहादुर महरा, विष्णु पौडेल, गगन कुमार थापा, शङ्कर पोखरेल, वर्षमान पुन, रामशरण महत, योगेश भट्टराई सहित सयौँ नेताहरू घरमा आगजनी, तोडफोड र लुटपाट भएको छ। दशकौँसम्म सत्ता सञ्चालनमा हाबिरहेका नेताहरूले अब राजनीतिबाट अवकाश लिनुपर्ने दबाब बढिरहेको छ। दोस्रो पुस्ता र युवा पुस्ताका नेताहरू अगाडि आउनै पर्ने आवाज चर्किएको छ।
दर्शकवृन्द, नेपाली काङ्ग्रेस महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माले असफलता कारण माफी माग्दै पार्टीले युवा पुस्ताको भावना अनुरूप चल्ने घोषणा गरेका छन्। एमालेका सचिव योगेश भट्टराई र माओवादी केन्द्रका जनार्दन शर्माले समेत सन्देश मार्फत अब नयाँ पुस्ताले नेतृत्व गर्नुपर्ने धारणा सार्वजनिक गरेका छन्। नेपाल अहिले गहिरो राजनीतिक सङ्क्रमणमा प्रवेश गरेको सङ्केत देखिएको छ। दर्शकवृन्द, यता काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले पार्टी सभापति शेरबहादुर देउवासहित एमालेका ओली, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष नेपाल सहित नेताहरूलाई सक्रिय राजनीतिबाट सन्यास लिन पनि सुझाव दिएका छन्। अब यी नेताहरूले सन्यास लिन्छन् कि लिँदैनन् यो भनी हेर्न बाँकी छ। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका नेता सुदन किराँतीले समयअनुसार पार्टीको रूपान्तरणको लागि अभियान थाल्नुपर्ने बताएका छन्। उनले सामसुनाल भनेका छन्, पार्टीभित्र सबै प्रकारको सीमा र दायरा भत्काउँदै प्रश्न गरौँ र उत्तर खोजौँ। समयअनुसार पार्टी रूपान्तरणको लागि अभियान थालौँ। उनले विज्ञानले प्रश्न गर्ने र भक्तले भगवान मान्ने उनले गर्दै प्रश्न गरे हामी विज्ञानको पक्षधर हौँ कि भगवानको स्पष्ट बनाऊ भन्दै कडा प्रतिक्रिया दिएका छन्। दर्शकवृन्द, आगजनी, तोडफोड र लुटपाटबाट क्षतिग्रस्त भएको सिंहदरबारलाई पुनः लयमा फर्काउने काम सुरु भएको छ। यसै क्रममा क्षतिग्रस्त मन्त्रालयहरूको सरसफाइ र क्षतिको मूल्याङ्कन कार्य भइरहेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका अनुसार आइतबारदेखि सिंहदरबारबाटै आधारभूत सेवा पुनः सुरु हुने भएको छ। दर्शकवृन्द, कार्यालयका सहसचिव तथा प्रवक्ता रविलाल शर्माले आइतबारदेखि सिंहदरबारमा सामान्य लयमा फर्किने जनाउँदै भने सिंहदरबारबाट जनतालाई प्रदान गर्ने सेवा सुरु भइसकेको छ। आधारभूत सेवा आइतबारदेखि नै पुनः सञ्चालनमा आउँछ भने पूर्ण कार्यमा जान एक हप्ता लाग्न सक्छ। भदौ 24 गते जेनजी समूहको नाममा भएको आगजनी र तोडफोडका कारण प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयसहित विभिन्न मन्त्रालय निकायहरूमा क्षतिग्रस्त भएका थिए। तत्कालको प्राथमिकता सेवा सञ्चालनले दिएको सहसचिव शर्माले बताउनु भएको छ। उहाँका अनुसार नयाँ सरकार गठनपछि क्षतिको मूल्याङ्कन र लगत सङ्कलन गरी तत्कालीन तथा दीर्घकालीन पुनर्निर्माण अघि बढाइनेछ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। आज राष्ट्रिय बाल दिवस विभिन्न कार्यक्रमको आयोजना गरी देशभर मनाइँदैछ। नेपालले बाल अधिकार सम्बन्धी महासन्धि 1989लाई 14 सेप्टेम्बर 1990मा अनुमोदन गरेर बाल बालिकाको विकास, बाल अधिकार संरक्षण र बाल सहभागिता जस्ता विषयमा आफ्नो अन्तर्राष्ट्रिय प्रतिबद्धता प्रकट गरेको दैनिक अवसरमा नेपालले हरेक वर्ष भदौ 19 गते राष्ट्रिय बाल दिवस मनाउँदै आएको छ। बाल अधिकार भनेको बालबालिकाको बाँच्न पाउने, विकास गर्न पाउने, संरक्षण पाउने, आफ्नो बारेमा गरिने नीति निर्णय र सामाजिक गतिविधिहरूमा सक्रिय अर्थपूर्ण सहभागिता हुन पाउने, आफ्नो विचार व्यक्त गर्न पाउने अधिकारहरूको सम्मिश्रण हो। बाल अधिकार सम्बन्धी महासन्धि 1989 नोभेम्बर 20मा संयुक्त राष्ट्र सङ्घको महासभाबाट बालबालिकाको अधिकारका निम्ति पारित राज्य राज्यहरू बीचको एक साझा सम्झौता पत्र हो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। आम जनता पार्टी आजको अध्यक्ष प्रभु शाहले राष्ट्रिय सभा, प्रदेश सभा र स्थानीय सरकार पनि विघटन गर्न माग गरेका छन्। सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै शाहले अहिलेकै संविधान व्यवस्था र प्रणालीलाई स्वीकार गरेर केवल सरकार बदल्ने सम्झौता जेनजी आन्दोलनसँग धोका भएको टिप्पणी गरेका छन्। सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले जनविद्रोह मार्फत काङ्ग्रेस एमालेको अलोकतान्त्रिक अवैधानिक गठबन्धनको अपवित्र सरकार र संसद र संविधानलाई अस्वीकार गरिसकेको समयमा फेरि उही सांसद र संविधान टेकेर अगाडि बढ्ने कुरा गर्नु जनादेशको अपमान हुने उनले बताएका छन्। वर्तमान सरकारको गठन र संसद विघटनलाई अलोकतान्त्रिक एवं असंवैधानिक भन्नेहरू मेरो प्रश्न छ, 2046 सालको अन्तरिम सरकार र संविधान, 2063 सालको अन्तरिम सरकार र संविधान कुन संविधान अनुसार भएको थियो तथा 2070 सालमा खिलराज प्रधानमन्त्री कुन विधि विधान अन्तर्गत भएको थियो, शाहले प्रश्न गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले आइतबारदेखि विद्यालय उपस्थित भई पठन पाठनलाई आवश्यक तयारी गर्न शिक्षक तथा व्यवस्थापनलाई आग्रह गरेको छ। महानगरपालिकाले शिक्षा विभागका निमित्त विभाग प्रमुख केशव गेवालीका अनुसार देशमा पछिल्लो दिनमा सिर्जित परिस्थितिका कारण बन्द भएको विद्यालय सञ्चालनका लागि आवश्यक तयारी गर्न आग्रह गरेको छ भने साथै विद्यालयमा कुनै क्षति भए नभएको यकिन गर्न अभिभावकसँग सम्पर्क गरी विद्यार्थीको अवस्था बुझ्न, अवस्था सामान्य नहुन्जेलसम्म बालबालिका विद्यालय ल्याउन र लैजाने कार्य गर्न अनुरोध गर्ने महानगरले सूचना मार्फत अनुरोध गरेको छ। महानगर शिक्षा विभागले विभिन्न चार बुँदा सबै विद्यालय कक्षा सञ्चालन यही भदौ 23 र 24 गतेदेखि देश सिर्जित अवस्थाका कारण विद्यालय क्षति भए नभएको यकिन गर्न र कक्षा सञ्चालनलाई आवश्यक तयारी गर्न सूचित गरेको छ।
दर्शकवृन्द, आउनुहोस् यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। जेनजीको आन्दोलन निषेधाज्ञा र कर्फ्यूका कारण काम र दाम दुवै गुमाएका सर्वसाधारण उपभोक्ता दसैँको मुखमा महँगीको मारमा परेका छन्। दैनिक उपभोग वस्तु तेल र दाल लगायतको मूल्य बढेर उपभोक्ता झनै महँगो मारमा परेका छन्। नेपाल खुद्रा व्यापार सङ्घ अनुसार एक साता यता खाने तेलको भाउ लिटरमा 10 रुपियाँ महँगिएको छ। दाल गेडागुडी पनि किलोमा 5देखि 10 रुपियाँ महँगो भएको छ। सङ्घका अनुसार यी वस्तुहरू भाउ आन्दोलन अघि नै बढेको हो। सङ्घका वरिष्ठ उपाध्यक्ष नरेन्द्र खड्कीले पसलमा उपलब्ध भएको खाद्यवस्तु महँगो नगरी बिक्री गर्दै आएको दावी गरेका छन्। देश सङ्कटमा परेको बेला बिना कारण कसैले कालोबजारी गरे त्यस्तालाई सरकारका नियमनकारी निकायले अनुगमन गरी कारवाही गर्नुपर्ने बताएका छन्।